Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो चौथो दिन रहेको छ र यस चौथो दिनमा चाहिँ हिस्ट्री अफ नेपाल, नेपालको इतिहास सम्बन्धी विविध 25वटा एमसिक्यूहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkacademy.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपाल शब्द पहिलो पटक कुन ग्रन्थमा उल्लेख गरिएको थियो? अप्सन रहेको छ A Skanda Purana, B Manusmriti, C Rigveda, D Mahabharata. र यसको उत्तर रहेको छ स्कन्द पुराणमा चाहिँ नेपाल शब्द पहिलो पटक प्रयोग अथवा उल्लेख गरिएको थियो र यस स्कन्द पुराणको चाहिँ हिमवत खण्ड भनेर जुन खण्ड रहेको छ, स्कन्द पुराणको एउटा खण्ड हिमवत भन्ने, त्यसमा चाहिँ नेपाल नामको प्राचीन स्थान रहेको भनेर उल्लेख गरेको छ र यसमा चाहिँ नेपाल क्षेत्रको वर्णन शिव पार्वती संवाद मार्फत गरिएको छ हिमवत खण्डमा। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ किराँत राज्यका पहिलो राजा को हुन्? अप्सन रहेको छ A Jitedasti, B Yalambar, C Gasti, D Sthungko. र यसको उत्तर रहेको छ यलम्बर। यलम्बरलाई चाहिँ किराँत राज्यका पहिलो राजा मानिन्छ। त्यस्तै जितेदास्तीको कुरा गर्दाखेरि गौतम बुद्ध चाहिँ जितेदास्तीको पालामा नेपाल आएका थिए भने गस्ती चाहिँ अन्तिम किराँती राजा हुन् भने स्तुङ्कोको पालामा चाहिँ सम्राट अशोक नेपाल आएका थिए। अर्को प्रश्न रहेको छ किराँत शासनकालमा नेपालमा कुन धर्म प्रमुख थियो? अप्सन रहेको छ ए वैदिक, बी बौद्ध, सी प्रकृति पूजक, डी इस्लाम। र यसको उत्तर रहेको छ प्रकृति पूजक रहेको थियो र किराँतहरू चाहिँ प्रकृति पूजक तथा मुन्धुम मान्ने समुदाय थिए। उनीहरू चाहिँ पर्वत, नदी, रुख आदि प्राकृतिक शक्तिको आराधना गर्दथे। अर्को प्रश्नमा रहेको छ मन्थली बौद्धनाथ र स्वयम्भू कसको शासनकालमै बनेका मानिन्छन्? अप्सन रहेको छ A Malla, B Licchavi, C Kirat, D Ahir. र यसको उत्तर रहेको छ किराँत। किराँतहरू चाहिँ प्रकृति पूजक रहेका थिए र साथसाथै उनकै शासनकालमा चाहिँ मन्थली बौद्धनाथ र स्वयम्भू बनेका मानिन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ लिच्छवी वंशका पहिलो ऐतिहासिक राजा को हुन्? अप्सन रहेको छ A Supushpa, B Mandev, C Vrishdev, D Bhanudev. र यसको उत्तर रहेको छ मानदेवलाई चाहिँ पहिलो ऐतिहासिक राजा मानिन्छ। उनले चाहिँ चाँगु नारायण मन्दिरमा नेपाल इतिहासको सबैभन्दा पुरानो तिथि भएको शिलालेख स्थापना गरेका थिए र उनकै शासनकालमा चाहिँ आर्थिक प्रशासन, धार्मिक संरचना र कला संस्कृतिमा पनि धेरै नै उल्लेखनीय विकास पनि भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ नेपालको इतिहासमा स्वर्णकाल भनेर कुन काललाई चिनिन्छ? अप्सन रहेको छ A Kirat, B Licchavi, C Malla, D Shah. र यसको उत्तर रहेको छ लिच्छवी। लिच्छवी काललाई चाहिँ स्वर्णकाल भनेर पनि चिनिन्छ किनभने कला, धर्म, सामाजिक संरचना, अर्थतन्त्रको उचाइ यही कालमा भएको थियो र मानदेवदेखि अंशुवर्मा जस्ता शक्तिशाली शासकले पनि नेपाललाई समृद्ध तुल्याएका थिए। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ कलियुगको 516 वर्ष कुन शिलालेखमा उल्लेख छ? अप्सन रहेको छ A Guhyeshwari, B Handigaun, C Changu Narayan, D Deurali. र यसको उत्तर रहेको छ चाँगु नारायणमा उल्लेख गरेको छ कलियुगको 516 वर्ष भनेर। र मानदेवको चाँगु नारायण शिलालेखमा चाहिँ यो उल्लेख भएको छ र यसले चाहिँ लिच्छवी कालको तिथि निर्धारणमा पनि मद्दत गरेको छ। अर्को प्रश्न रहेको छ अंशुवर्मा कुन वंशका शासक थिए?
अप्सन रहेको छ A Licchavi, B Malla, C Kirat, D Gupta. र यसको उत्तर रहेको छ लिच्छवी राजा थिए अंशुवर्मा। र अंशुवर्मा चाहिँ एक शक्तिशाली लिच्छवी सामन्त शासक थिए। उनले चाहिँ देव राजाको रूपमा वास्तविक सत्ता सञ्चालन गरेका थिए। अर्को प्रश्न रहेको छ, अंशुवर्माको छोरी भ्रिकुटीको विवाह कोसँग भएको थियो? अप्सन रहेको छ A Songtsen Gampo, B Chandragupta, C Ashoka, D Vrishabhanu. र यसको उत्तर रहेको छ सङचङगम्पोसँग चाहिँ अंशुवर्माको छोरी भ्रिकुटीको विवाह भएको थियो। भ्रिकुटीले चाहिँ तिब्बती राजा सङचङगम्पोसँग विवाह गरेकी थिइन् र यसले चाहिँ नेपाल र तिब्बतको सम्बन्ध सुदृढ पनि बनाएको थियो। अर्को प्रश्न रहेको छ, भ्रिकुटीलाई तिब्बतमा के भनेर चिनिन्छ? अप्सन रहेको छ A Kingma, B Haritara, C Sugandha, D Padma. र यसको उत्तर रहेको छ हरितारा भनेर चिनिन्छ भ्रिकुटीलाई। र तिब्बती इतिहासमा चाहिँ उनलाई देवीको दर्जा पनि दिएको छ, त्यही भएर उनलाई देवी हरिताराको रूपमा पनि सम्बोधन गरिन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा ताम्रपत्र चलन कसको शासनमा सुरु भयो? अप्सन रहेको छ A Mandev, B Shivdev, C Anshuvarma, D Jaydev. र यसको उत्तर रहेको छ अंशुवर्माको शासनमा चाहिँ नेपालमा ताम्रपत्र चलन चलेको हो। र अंशुवर्माले प्रशासनिक दस्तावेज ताम्रपत्रमा लेख्ने प्रचलन चलाए, जसले गर्दाखेरि चाहिँ भूमि सम्बन्धी कामलाई एकदमै नियमित बनाएको थियो। त्यस्तै 12औं प्रश्नमा रहेको छ, मल्लकालको प्रारम्भ कसको शासनबाट भएको मानिन्छ? अप्सन रहेको छ A Jayasthiti Malla, B Arimalla, C Jayaprakash Malla, D Yaksha Malla. र यसको उत्तर रहेको छ अरिमल्लको शासनबाट चाहिँ मल्लकालको प्रारम्भ भएको भनेर मानिन्छ। उनले चाहिँ काठमाडौँ उपत्यकामा शासन स्थापना गरेका थिए अरिमल्लले। त्यस्तै अर्को प्रश्न रहेको छ, उपत्यकालाई तीन भागमा विभाजन गर्ने राजा को थिए? अप्सन रहेको छ A Jayasthiti Malla, B Yaksha Malla, C Pratap Malla, D Siddhi Narasimha Malla. र यसको उत्तर रहेको छ यक्ष मल्लले चाहिँ उपत्यकालाई तीन भागमा विभाजन गरेका थिए र यक्ष मल्लको मृत्युपछि चाहिँ राज्य तीन भागमा विभाजित भयो र यसले गर्दाखेरि चाहिँ भविष्यमा उपत्यकाको शक्ति घट्दै गयो र अन्ततः शाह वंशको विजयको बाटो खुल्यो यसले गर्दाखेरि। अर्को प्रश्न रहेको छ, मनुशास्त्र अनुसार कानुन व्यवस्था लागू गर्ने मल्ल राजा को थिए? अप्सन रहेको छ A Pratap Malla, B Jayaprakash Malla, C Jayasthiti Malla र डी रणजित मल्ल। र यसको उत्तर रहेको छ जयस्थिति मल्ल। जयस्थिति मल्लले चाहिँ कानुन, कर, सामाजिक विभाजन आदि व्यवस्थित गरेका थिए र उनको शासनलाई चाहिँ व्यवस्था निर्माताको रूपमा पनि लिइन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल भाषाको समृद्धि कुन कालमा अत्याधिक भयो? अप्सन रहेको छ A Licchavi, B Malla, C Shah, D Rana. र यसको उत्तर रहेको छ मल्लकालमा। मल्लकालमा चाहिँ नेपाल भाषाको साहित्य, नाटक, भक्ति चलन अत्यन्त विकसित भयो र प्रताप मल्ल जस्ता राजा पनि स्वयं लेखक र कवि थिए त्यस युगमा। अर्को प्रश्नमा रहेको छ, मल्लकालमा व्यावसायिक व्यापार कुन क्षेत्रमा केन्द्रित थियो? अप्सन रहेको छ ए चीन तिब्बत, B Bharat Tibet, C Bharat Bhutan, D Bhutan चीन। र यसको उत्तर रहेको छ मल्लकालमा व्यावसायिक व्यापार भारत तिब्बत क्षेत्रमा केन्द्रित रहेको थियो। नेपालले चाहिँ तिब्बत भारत व्यापारी मार्गमा कर लिने सुविधा पायो। यसले गर्दाखेरि चाहिँ अर्थतन्त्र बलियो बनाएको थियो नेपालको। अर्को प्रश्नमा रहेको छ, प्रताप मल्लको प्रसिद्ध निर्माण निम्नमध्ये कुन हो? अप्सन रहेको छ A Kasthamandap, B Rani Pokhari, C Dhanushkot, D Hanuman Dhoka. र यसको उत्तर रहेको छ रानी पोखरी। प्रताप मल्लले चाहिँ आफ्नो रानीको सम्झनामा यो रानी पोखरी निर्माण गराएका हुन्। अर्को प्रश्नमा रहेको छ, मल्लकालमा प्रयोग हुने मुद्रा के थियो? अप्सन रहेको छ ए चाँदीका सिक्का, बी तामाका सिक्का, सी सुनका सिक्का, डी माथिका सबै। र मल्लकालमा चाहिँ यी तीनवटै सिक्काहरू प्रयोगमा आएको थियो र व्यापारमा चाहिँ यिनले महत्त्वपूर्ण भूमिका पनि खेलेको थियो। अर्को प्रश्नमा रहेको छ, नेपालमा कला वास्तुकलाको उत्कर्षकाल कुनलाई मानिन्छ? अप्सन रहेको छ ए किराँतकाल, बी लिच्छवीकाल, सी मल्लकाल, डी शाहकाल। र यसको उत्तर रहेको छ मल्लकाल। मल्लकालमा चाहिँ विभिन्न मन्दिर, चैत्य, दरबार, मूर्तिकला अत्याधिक विकास भएको थियो। अर्को प्रश्नमा रहेको छ, कोदण्डधारी राजा भनेर कुन राजालाई चिनिन्छ? अप्सन रहेको छ A Amshuvarma, B Yakshamalla, C Pratap Malla, D Mandev. र यसको उत्तर रहेको छ मानदेवलाई चाहिँ कोदण्डधारी राजा भनेर चिनिन्छ। कोदण्डधारी अर्थात् धनुषधर भनेर पनि उनलाई चिनिन्छ। यो चाहिँ शिलालेखमा उल्लेख रहेको छ र यसले चाहिँ उनको शक्ति तथा कर्तव्य परायणताको पनि सङ्केत दिने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपाल सम्बतको प्रारम्भ कसको पालामा भयो? अप्सन रहेको छ A Pratap Malla, B Gunakamdev, C Ratnamalla, D Shankhdhar Sakhwa. र यसको उत्तर रहेको छ शङ्खधर साख्वाको पालामा नेपाल सम्बतको प्रारम्भ भएको हो र शङ्खधर साख्वाले चाहिँ काठमाडौँ उपत्यकाको जनताको ऋण मुक्त गराएर नेपाल सम्बत सुरु गरिदिएका थिए र नेवार समुदायमा चाहिँ यो आधिकारिक पात्र पनि हो। अर्को प्रश्नमा रहेको छ, काठमाडौँ उपत्यकाको पुनर्निर्माण कसले गरेका थिए? अप्सन रहेको छ A Mandev, B Gunakamdev, C Yakshamalla, D Prithvinarayan Shah. र यसको उत्तर रहेको छ गुणकामदेवले चाहिँ काठमाडौँ उपत्यकाको पुनर्निर्माण गरेका थिए र गुणकामदेवले चाहिँ उपत्यकाको नयाँ बसोबास र संरचना पनि विकास गरेका थिए। उनले चाहिँ काठमाडौँलाई बजार व्यापारिक केन्द्र बनाउने कार्य समेत गरेका थिए आफ्नो पालामा। अर्को प्रश्न रहेको छ, लिच्छवी कालको अर्थतन्त्र मुख्यतः कस्तो थियो? अप्सन रहेको छ ए कृषि प्रधान, बी व्यापार प्रधान, सी उद्योग प्रधान, डी समुद्री व्यापार। र यसको उत्तर रहेको छ कृषि प्रधान रहेको थियो लिच्छवी कालको अर्थतन्त्र। र लिच्छवी कालको मूल आधार कृषि र जग्गामा आधारित कर प्रणाली रहेको थियो र ताम्रपत्रले कृषि भूमिको व्यवस्थापन भएको थियो भनेर चाहिँ स्पष्ट देखाउँदछ। अर्को प्रश्नमा रहेको छ, यक्ष मल्लको पालामा कुन राज्य अत्यन्त शक्तिशाली थियो? अप्सन रहेको छ A Kathmandu, B Bhaktapur, C Patan, D Dang. र यसको उत्तर रहेको छ भक्तपुर। यक्ष मल्लको पालामा चाहिँ भक्तपुर अत्यन्तै शक्तिशाली रहेको थियो र यक्ष मल्लको समयमा चाहिँ भक्तपुर राज्यले सबै उपत्यका नियन्त्रण पनि गर्ने गर्दथ्यो र यो समय उपत्यकाको राजनैतिक सैन्य शक्ति पनि शिखरमा पुगेको थियो। अब लगाउँ आजको अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्नमा रहेको छ, स्याल बाघनी नीति कसले अपनाएका थिए? अप्सन रहेको छ A Yakshamalla, B Pratap Malla, C Jayasiddhi Malla, D Siddhi Narasimha Malla. र यसको उत्तर रहेको छ प्रताप मल्लले चाहिँ स्याल बाघनी नीति अपनाएका थिए। प्रताप मल्लको कूटनीति अत्यन्त चलाख अर्थात् स्याल र आक्रामक अर्थात् बाघिनी मिश्रणको थियो र उनले चाहिँ तिब्बत भारतसँग सम्बन्ध एकदमै मजबुत बनाउँदै प्रतिस्पर्धी राज्य पनि कायम गरेका थिए। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।